कार्यक्रम आज आयोजना भयो, यसको मुख्य उद्देश्य के हो र यो आयोजना गरिरहँदाखेरि सरकारलाई तपाईँहरूले दिने सुझाव के हो?
वास्तवमा यो अहिलेको आजको महत्त्वपूर्ण कार्यक्रम के हो भने अहिले शिक्षा क्षेत्रमा देखिएको अन्यलताको विषयहरू चाहिँ विशेष गरी अन्यलताको विषय भनेको शैक्षिक सत्र सुरुवात र यसको इन्डिङ कहिले, किनभने विगतका वर्षहरूमा हामीले 2 गतेदेखि नै कक्षा नियमित रूपमा सञ्चालन गर्थ्यौँ र अहिले पनि के छ भने हरेक विद्यालयले देशैभरिका सम्पूर्ण विद्यालयहरूले चाहिँ शैक्षिक सत्रको क्यालेन्डर बनाएर हरेक अभिभावक र विद्यार्थीहरूको हातमा दिइसकेको अवस्थाहरू चाहिँ छ। तर पछि आएर के भयो भने सरकारले एउटा निर्देश के गर्यो भने 15देखि भर्ना अभियान जारी गर्ने र 21देखि कक्षा सुचारू गर्ने भन्ने खालको कुराहरू आयो। यसले चाहिँ एउटा अन्यलता सिर्जना गर्यो एकातिर यो भने, अर्कोतिर कस्तो छ भने अब आइतबार पनि बिदाको कुराहरू आइरहेको छ। आइतबारको बिदाले गर्दाखेरि के छ भने वर्किङ आवर्सहरू घट्ने, विद्यार्थीले अध्ययन गर्नुपर्ने विषयहरू चाहिँ सेम रहने, यसले गर्दाखेरि के छ भने पाठ्यभारलाई पनि अलिक पातलो बनाउने भन्ने खालका कुराहरू पनि आइरहेछन्। मिडिया ट्रायलमा कस्तो भइदेखिएको छ भने जस्तो वैशाख महिनाको फीहरू नलिने भन्ने एक खालको कुराहरू आइरहेछ। यो हुनासाथ कस्तो भइदिन्छ भने विद्यालयलाई एक प्रकारको समस्याहरू, शिक्षक कर्मचारी साथीहरूको चाहिँ तलब भत्ता सुविधाहरू सबै वैशाख महिनाको पनि दिनुपर्ने हुन्छ, घर भाडा लगायत अन्य चिजहरू पे गर्नुपर्ने हुन्छ। सँगसँगै ब्याङ्किङ जस्तो भनौँ न इन्स्टलमेन्ट हुनसक्छ, इन्ट्रेस्टहरू हुनसक्छ, त्यो टाइमली दिनुपर्ने हुनसक्छ र सँगै अन्य अनसिन एक्सपेन्डिचर्सहरू हुन्छ, त्यो पे गर्नुपर्ने हुन्छ। यी सबै कारणले गर्दाखेरि एउटा अन्यलता छाएको छ। यदि त्यो फी नलिने हो भने त्यो म्यानेज गर्नको लागि विद्यालयलाई गाह्रो हुन्छ। जब म्यानेज गर्न एउटा विद्यालयलाई गाह्रो हुन्छ भने क्वालिटीमा फेरि क्वेसनहरू रेज हुनसक्छ। यी धेरै कुराहरू आएका छन् र सँगसँगै पाठ्यक्रमको कुराहरू चाहिँ हुनसक्छ। अहिले शैक्षिक सत्र सुरुवात, यसको इन्डिङका कुराहरू हुन सक्छन् र विद्यालयलाई कहीँ कतै साझेदार जुन विद्यालय होला यसलाई चाहिँ मनोबल बढाउने कुराहरू हुनुभन्दा पनि कहीँनिर ह्यारेस पो गर्न खोजिएको हो कि भन्ने कुराहरू अहिले बाहिर आइरहेको छन्। र यो विषयमा चाहिँ अब अहिले स्पष्ट धारणाहरू हाम्रो सङ्गठनको प्याप्सन, नाप्सन, प्याप्सन हिसानका स्पष्ट धारणा के हो त भन्ने कुराहरू चाहिँ अहिले मिडिया थ्रु देशैभरि रहेका सम्पूर्ण साथीहरूलाई, विद्यालय सञ्चालकज्यूहरूलाई दिने एउटा उद्देश्य हो। यो अनुरूप हामीले चाहिँ यो कार्यक्रम मार्फत र मिडियाको साथीहरू मार्फत यो म्यासेज चाहिँ सम्पूर्ण विद्यालयहरूलाई दिन खोजेका हौँ। अब चाहिँ विद्यालय सुचारू रूपले सञ्चालन गरिएको हुनुपर्छ र एउटा विद्यार्थीलाई कहीँ कतै भिक्टिम बनाउनु हुँदैन। अहिले चाहिँ विद्यार्थीहरू चाहिँ घरमा एउटा बन्दीको रूपमा बसिराखेको अवस्थाहरू चाहिँ छ र आम अभिभावकज्यूहरूले पनि आफ्नो मनको पीडा चाहिँ खुलेर व्यक्त गर्न सक्नु भएको छैन। विद्यालयसम्म विद्यार्थी पठाउन चाहिरहनु भएको छ। अहिले विद्यालय बन्द छन् र अझै केही समय बन्द रहने अवस्थाहरू छ। यसले गर्दाखेरि विद्यार्थीहरू एक लेभलको बन्दी गृह जस्तो घरभित्रै थुनिएर बसेका छन्। घर हुनेले घरभित्र राखेको छन्, एउटा फ्ल्याटमा बस्नेले फ्ल्याटमा राखेको छन्, कोठामा राख्नेले कोठामा विद्यार्थीलाई थुनेर आफ्ना बाबु नानीहरूलाई थुनेर अभिभावकज्यूहरू काममा जानुपर्ने बाध्यता छ। उहाँ ती विद्यार्थीहरू विद्यालयसम्म पुग्न सकेका छैनन्। त्यसैले हाम्रो चाहिँ के हो भने अभिभावकज्यूहरूलाई पनि त्यो पीडा नदिउँ, विद्यार्थीहरूलाई सहज रूपले विद्यालयसम्म ल्याएर शैक्षिक गतिविधिहरूलाई सुचारू रूपले सञ्चालन गर्नुपर्ने हुन्छ। यो विषयमा चाहिँ अहिले राज्यले तुरुन्तै एउटा एक खालको निकास दियोस् र आम अभिभावक र विद्यालयहरू, विद्यार्थीहरू र विद्यालय सञ्चालकहरू र यस्तै गरेर सार्वजनिक विद्यालयहरूलाई चाहिँ एउटा सूचना मार्फत एड्रेस गरिदिने वातावरण क्रिएट होस् भन्नका लागि पनि यो लेभलको कार्यक्रमको आयोजना हामीले गरेका हौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।